नमस्ते, मेरो नाम जीवन शर्मा, जैबिन 9 पेन्थन थाप बागलुङ, हाल दक्षिण कोरिया। आज पनि म परदेशी यात्रा भाग 2 लिएर उपस्थित भएको छु। सुनेर माया गरिदिनु होला, साथै सन्तोष एआरडी च्यानल पनि सब्सक्राइब गरिदिनु होला। म कथा सुरु गर्नपट्टि गइरहेको छु। दिनहरू बित्दै गए। प्रशान्तको कोरियन भाषा परीक्षा पनि जेठ 10 गते हुने भयो। प्रशान्त बिहान क्लास, दिनमा आफन्तको घरको काम, बच्चा बच्ची सबै हेर्नु पर्थ्यो। जे जसो भए तापनि प्रशान्त आफ्नो अध्ययनलाई रातको समयमा निरन्तरता दिइ नै रहन्थ्यो। दिनहरू पनि बित्दै गए। परीक्षा पनि आइसकियो। 9 गते दिनभरदेखि सबै तयारी गरेर प्रशान्त बेलुकी खाना खायो अनि आफ्नो कोठातर्फ लाग्यो। एकातिर बाबाले लिएको मुखिया बाबाको ऋणको भारी भने अर्कोतर्फ आफ्नो भविष्यको चिन्ता मनमा कुरा खेलाउँदै प्रशान्त त्यत्तिकैमा भुसुक्क निदायो। भोलिपल्ट बिहान सबेरै उठ्यो। आफ्नो पुरा तयारी सकेर भगवानको नजिक गएर भगवानप्रति आफ्ना मनका सबै कुराहरू केलाउन थालियो। त्यसपछि पासपोर्ट र प्रवेशपत्र हातमा लिएर इक्जाम सेन्टरतर्फ लाग्यो। सेन्टरमा चिनेका साथीहरूसँग भेट भयो। सबै उसको ट्यालेन्टप्रतिको व्याख्या गर्दै थिए। त्यत्तिकैमा परीक्षाको समय पनि सुरु भयो। सबै आफ्नो आफ्नो क्लासरुम खोज्नतर्फ लागे। प्रशान्तले पनि आफ्नो क्लासरुम पत्ता लाग्यो। केही समयमै इक्जाम सुरु भयो। प्रशान्तले मनमा जति पिर भए तापनि सबै भुलेर प्रश्नप्रति नै ध्यान राखेर सबै प्रश्नको राम्रोसँग हल गर्दै गयो। 50 मिनेट निर्धारित समय पनि सकिनै आँटियो। प्रशान्त पनि सबै प्रश्नको हल गरेर कक्षा कोठाबाट बाहिर निस्कियो। मेन गेटमा साथीहरू उसकै प्रतीक्षामा बसिरहेका थिए। साथीहरू प्रशान्तलाई देखेपछि एकाएक प्रश्न गर्न थाले, हेलो प्रशान्त, इक्जाम कस्तो भयो? प्रशान्त, राम्रो भयो। अनि तिमीहरूको नि? हाम्रो पनि राम्रो भएको छ। हेरौँ, रिजल्ट आएपछि थाहा होला। सबैको खुसी अनुहार लिएर इक्जाम सेन्टर नजिकैको रामदाईको चिया पसलमा गएर चिया खाँदै सबैले प्रश्नको हल गर्न थाले। केही समय कुराकानी गरेर बसे। त्यत्तिकैमा अब रिजल्ट आएपछि सबै एकै ठाउँमा भेटेर रमाइलो गर्ने बाचासहित सबैजना त्यहाँबाट छुटिए। त्यसै क्रममा प्रशान्त आफ्नो रुमतर्फ लाग्यो। रुममा पुग्दा भाउजू भने उही रिसाएको नागको जस्तो अनुहार लिएर बस्नुभएको थियो। प्रशान्त दाईसँग बसेर कुराकानी गर्न थालियो। दाई, इक्जाम सोचे जस्तै भयो, पास भइन्छ कि मनमा आश छ? राम्रो बाबु, हामीलाई पनि खुसी लाग्यो। प्रशान्त खुसी हुँदै रुममा गएर पासपोर्ट र प्रवेशपत्र खाटमा फालियो अनि हातमा मोबाइल लिएर बाबालाई फोन गर्न थालियो। प्रशान्त, हेलो बाबा। बाबा, बाबु, आज तेरो इक्जाम अनि कस्तो भयो? प्रशान्त, बाबा राम्रो भयो। बाबा, तेरो आमा पनि खुसीले गदगद भएकी छे। प्रशान्त, हस् बाबा, मम्मीलाई पनि सम्झेको छु। अनि बाबा, म भोलि घर आउँछु, उतै बसेर सबै कुरा गरौँला ल। बाबा, हस् बाबु। यति भन्दै बाबासँग फोन राखेपछि आफ्नो नजिकको साथी सपनाको इक्जाम सेन्टर फरक थियो। सपनालाई फोन गर्न ट्राई गरियो। पहिलो पटक फोन अफ गरिएको आवाज आयो। फेरि प्रशान्तले दोस्रो पटक ट्राई गर्न पुग्यो। दोस्रो पटक फोन लाग्यो। सपनाले फोन रिसिभ गरी। प्रशान्त, हेलो सपना। सपना, भन प्रशान्त, इक्जाम राम्रो भयो होला के रे? प्रशान्त, मेरो त राम्रै भयो, अनि तिम्रो नि? सपना, मेरो त सोचे जस्तो भएन, रुन्चे स्वरमा सपनाले उत्तर दिई। प्रशान्त, टेन्सन नगर, पास नभए अर्को वर्ष तयारी गरे पनि हुन्छ, म तिमीलाई पछि फोन गर्छु ल। यति भन्दै प्रशान्तले फोन राखियो। प्रशान्तले फोन राखेपछि ऊ भोलि घर जाने तयारीमा आफ्ना सबै सामान प्याक गर्न थालियो। दिनभरि सामान तयारी गर्छ। साँझ पर्छ। दाइ पनि कामबाट आइसक्नु भएको हुन्छ। बेलुकीको खाना खाने समय हुन्छ। खाना खाँदै प्रशान्तले दाइसँग भोलि घर जाने कुरा गर्छ। सबै कुरा गरेपछि सुत्ने समय पनि हुन्छ। सबै आफ्नो आफ्नो रुमतर्फ लाग्नुहुन्छ। वर्षौंदेखि मनमा पीर र काँधमा साहुको ऋणको भारी बोकेको शरीर त्यो दिन प्रशान्तको हल्का भएको महसुस हुन्छ। प्रशान्त खाटमा यत्तिकैमा निदाउँछ। रात यत्तिकैमा बित्छ। बिहानीको मिरमिरे घामसँग प्रशान्त बिउजन्छ। अनि सबै तयारी गरेर प्रशान्त दाइसँग बिदा माग्न जान्छ। प्रशान्त: दाइ, ल अब म जान्छु, हजुरहरूप्रति धेरै आभारी छु। दाइ: हुन्छ प्रशान्त, बेला बेलामा आउँदै गर्नु, चटक्क माया चाहिँ नमार्नु है। उता भने नागिनी जस्तो अनुहार भएकी भाउजू डेरा आँखा लगाएर प्रशान्तलाई हेरिरहेकी हुन्छिन्। प्रशान्त: हस् दाइ, भाउजू, अब ढिला पनि हुन्छ, लाग्छु भनेर सानो भाइको निधारमा चुम्बन गरेर त्यहाँबाट निस्कन्छ। प्रशान्त बस स्टप जान्छ। 8 बजेको बसको टिकट लिन्छ अनि बस आएपछि गाउँतिरको यात्रा तय गर्छ। रमाइलो यात्रासँगै साँझको 6 बजे घरमा पुग्छ। बाबा पनि काम सकेर घर फर्किसक्नु भएको हुन्छ। आमाले खाना बनाउने तयारीमा रहनु भएको हुन्छ। प्रशान्त: बाबा ढोग गरेँ, मम्मी ढोग गरेँ, भाग्यमानी हुनु, एकै आवाजमा। मम्मी: थाकेको होलास्, झोला राख, हातखुट्टा धोएर खाना पाकिसकेको छ, भान्सामा आइज ल। प्रशान्त: हुन्छ मम्मी। त्यो दिन सबैजना बसेर खुसी अनुहार, रमाइलो क्षण, खाना खाँदै भलाकुसारी गर्दै गर्दै रात पनि छिप्पिसकेको हुन्छ। यतिकैमा सबैजना आफ्नो आफ्नो कोठातर्फ लाग्नुहुन्छ। प्रशान्त पनि खाटमा गएर पल्टिन्छ। यतिकैमा प्रशान्त भुर्तुक्कै निदाउँछ। रात बित्दै जान्छ। बिहानीको भालेको बसाइसँग प्रशान्तको आँखा बिउजिन्छ। आमा उठेर दैलो कुचो, बाबा गाईगोठ सबै सकिसक्नु भएको हुन्छ। सबैजना परिवार बसेर चिया पिउनुहुन्छ। त्यसपछि प्रशान्त र बाबा बारीतर्फ लाग्नुहुन्छ भने आमा भान्साको कामतर्फ लाग्नुहुन्छ। खेतीपाती यताउता गर्दा सबै समय बितिसकेको हुन्छ। असारको महिना पनि सुरु भइसकेको प्रशान्त पनि गाउँमै रोपाइँमै व्यस्त हुन्छ। यतिकैमा दिनहरू पनि बित्दै जान्छन्। प्रशान्तको रिजल्टको समय पनि नजिकिँदै गरेको हुन्छ। एक दिन प्रशान्त बिहानको काम सकेर घरमा आई रेडियोमा समाचार सुन्दै बसेको हुन्छ। त्यतिकैमा रेडियोबाट आवाज गुन्जिन्छ। साँझ 5 बजे कोरियन भाषा परीक्षाको रिजल्ट प्रकाशन हुने कुरा रेडियोले भन्छ। इक्जाम राम्रो भए तापनि मनमा डर त्रास उब्जिनु स्वाभिमान नै हो। प्रशान्त कतै रिजल्ट बिग्रिने पो हो कि भन्ने कुरा सोचेर डराउन थाल्छ। दिन यतिकैमा बित्छ। साँझ रिजल्ट प्रकाशन भएपछि प्रशान्तको साथी विवेकले बजारबाट फोन गर्छ। विवेक: हेलो प्रशान्त। प्रशान्त: भन विवेक। विवेक: रिजल्ट आयो नि, हेर त तिम्रो के भयो, म त पास भएछु। यति भन्दै विवेकले फोन राखिदिन्छ। प्रशान्त उफ डराई डराई आफ्नो रिजल्ट चेक गर्छ। 50 प्रश्नमध्ये 48 प्रश्न मिलेको सहित उसको रिजल्ट नतिजा देख्छ। प्रशान्त खुसीले गदगद हुन्छ। खुसी हुँदै बाबा भएको ठाउँ पुग्छ। बाबा म पास भएँ भन्दै खुसीले कराउन थाल्छ। बाबा मम्मीको त खुसीको सीमा नै रहेन। गाउँभरि पनि प्रशान्त कोरिया भाषा पास गरेको हल्ला फैलिन थाल्छ। समय बित्दै गयो। प्रशान्तको पनि अब विदेश जाने मेडिकल पुलिस रिपोर्ट दिनको लागि काठमाडौँ जानुपर्ने भयो। ऋण नै खोजेर सबै काम गर्नुपर्ने अवस्थामा रहेको प्रशान्त बाबाले ऋण खोजिदिएपछि काठमाडौँ गयो। ठुलो सहर काठमाडौँमा केही कतै नबुझेको प्रशान्तले साथीभाइ आफन्तको सहयोगमा आफ्ना सबै काम पुरा गरेर घर फर्कियो। पास भइसके पनि विभिन्न प्रोसेसले ढिला हुने कोरियन रोजगारी लामो समयसम्म पर्खिनु पर्दो रहेछ। दिनहरू पनि बित्दै जान थाले। प्रशान्त भाषा पास गरेको पनि 8-9 महिना बितिसकेको हुन्छ। गरेको काम छिटो हुन्छ कि भन्ने आशमा आस सबैमा भइ नै रहन्छ। बाटो हेर्दा हेर्दै भाषा पास गरेको पनि वर्ष दिन पुग्न थाल्छ। गाउँको जो मान्छे भेट हुन्छ, जो पनि प्रशान्तलाई कोरिया कहिले जाने? यही प्रश्नले प्रशान्तको मनमा बार बार तीखो झिरले कोपे जस्तो हुन्थ्यो। उत्तर के दिने, खै प्रोसेस हुँदैछ भन्दै हिँड्ने गर्थ्यो। उता साहुको ब्याजले पनि दिन प्रतिदिन बढ्दै गएको कुराले पनि प्रशान्तको मन छटपटाइरहेको हुन्छ। आफ्नो मेहनत समय त्यसै खेर गइरहेको पनि मनमा बारम्बार कुरा उब्जिन्छ। समय यत्तिकै दौडिरहेको हुन्छ। कुनै एक दिनको कुरा हो, प्रशान्त साँझको समयमा थकान मेटाइरहेको हुन्छ। यत्तिकैमा फोनमा घन्टीको आवाज आउँछ। फोन हातमा लिन्छ। फोन उसँग सँगै भाषा पढेको साथी अर्जुनको हुन्छ। अर्जुन, हेलो प्रशान्त। प्रशान्त, अर्जुन, के छ तेरो खबर? धेरै समयपछि सम्झिस् त। अर्जुन, समय नै यस्तै भयो यार प्रशान्त। अनि सुन्न, आजदेखि त इस्यु हुने डेट हो नि। प्रशान्त, खै हुने त हो, खै म त आइडी नै खोलेको छैन यार। अर्जुन, हेर त कतै भएको पो छ कि? प्रशान्त, हुन्छ म हेर्छु भन्दै फोन राख्छ। केही समयपछि प्रशान्तले आफ्नो आइडी लगइन गर्छ। आइडी हेर्दा आइडी कोरियन प्रोसेस मध्ये सबैभन्दा पहिला हुने इस्यु प्रिन्ट उसको आइडीमा देखिन्छ। ऊ खुसीले गदगद हुँदै रुमबाट बाहिर निस्किन्छ। बाबा आमालाई सबै बताउँछ। बाबा आमा पनि खुसीले गदगद हुनुहुन्छ। त्यो दिन त्यत्तिकैमा रमाइलोमा बित्छ। भोलिपल्ट उसको श्रम स्वीकृति पनि आइसकेको हुन्छ। सबै प्रोसेस गर्नको लागि काठमाडौँ जानुपर्ने भएकोले त्यही दिन रात्रिकालीन बसमा काठमाडौँ पुग्छ। भोलिपल्टदेखि उसको सबै प्रोसेस सुरु हुन्छ। ट्रेनिङ, मेडिकल सबै प्रोसेस मिलाउन 10 दिनको बसाइ काठमाडौँमा नै बित्छ। काठमाडौँ रहने क्रममै उसको फाइनल फ्लाइट पनि आइसकेको थियो। सबै काम सकेर फाइनल वेटिङमा बसेको प्रशान्त गाउँ गएर सबैसँग भेटघाट भई बिदाई भएर आउने निदो गरेर रात्रिकालीन बस चढियो। यसै क्रममा दोस्रो दिनको साँझमा प्रशान्त घर पुग्यो। सबै प्रोसेसको थकाइ, यात्राको थकाइ, त्यो साँझ खाना खाएर प्रशान्त सुत्यो। यसै गरी परदेशिने दिन पनि नजिकिँदै आयो। सबै साथीभाइ आफन्त भेट्न प्रशान्त 2-4 दिन यत्तिकैमा बित्यो। जाने दिन पनि नजिकिँदै आयो। 6 दिनपछि प्रशान्तको विदेश जाने दिन फिक्स भयो। 3-4 दिन अघि नै घरबाट निस्किने पर्ने आफ्नै काम प्रशान्तको थियो। भोलि काठमाडौँ जाने भन्ने एक दिन अगाडिको कुरा हो। एकातिर हर्ष छ त अर्कोतिर घर परिवारलाई टाढिनुको पीडा। जे जस्तो दुःख भए तापनि देशमै छ छोरा भन्ने ढुक्क त बाबुआमामा हुन्छ नै। प्रशान्त विदेश जाने कुराले उता आमाको मन भिसा आयो भन्ने दिनदेखि सन्तान टाढा हुने पिरले आमा भने खुसी कुनै बेला हुनुहुँदैन थियो। बाबाको मन पनि त्यति हर्षित थिएन। हुन त जुटिनुमा पो सबै खुसी मिल्छ, छुटिनुमा कसलाई खुसी मिल्छ र। दिन त्यत्तिकैमा बित्यो। भोलि यात्रा गर्नुपर्ने प्रशान्त आफ्नै सामान पनि मिलाउनु थियो। रुममै व्यस्त भयो। बेलुकीको खाना खाने समय भयो। सबैजना बसेर खाना खानुभयो। कसैलाई केही कुरा गर्ने जाँगर नै पलाएन। सबै आफ्नो आफ्नो कोठातर्फ लाग्नुभयो। त्यो रात त कसलाई के निद लाग्नु, खटपटीमै रात बित्यो। मिरमिरे उज्यालो भयो। आमा उठेर दैलो कुचो, भगवानलाई जल यताउति सबै सकेर प्रशान्तको बिदाईको तयारी गर्नुभयो। बाबा पनि गाईगोठ गरेर आउनुभयो। प्रशान्त पनि सबै तयारीमा थियो। त्यतिकैमा बिदाई गर्ने काम सुरु भयो। बाबा आमाले टीका लगाई बिदाईका हातहरू हल्लाउँदा बिचरा प्रशान्त गहभरि आँसु बगाउँदै आफ्नो यात्रातर्फ लाग्यो। बिचरा आमाको मन न हो, उता भान्सामा गएर एक्लै चिच्याई चिच्याई रुनुभएको थियो। हुन पनि हो, परदेशिनु कुरा फेरि भेटघाट के होला कसो होला, मनमा अनेकौं कुरा खेलाउँदै आँसु बगाउँदै दिनभरै आँगनीको डिलमा बसेर आमा रुनु नै भयो। दिन त्यत्तिकैमा बित्यो। साँझ काठमाडौँ पुगेर प्रशान्तले बाबालाई फोन गरियो। प्रशान्त, बाबा म राम्रोसँग काठमाडौँ आइपुगेँ, आमालाई केही चिन्ता नलिन भन्नु, म भोलि फोन गर्छु ल। बाबा, हस् बाबु, आफ्नो राम्रो ख्याल गर्नु। प्रशान्त, हस् बाबा, मेरो चिन्ता नलिनु। यतिकैमा प्रशान्तले फोन राखिदियो। थकित शरीर त्यो रात होटेलमा गएर खाना पनि नखाई त्यत्तिकैमा सुत्यो। भोलिपल्ट बिहान उठेर होटेलमा खाना खायो। त्यसपछि आफ्नै कामतर्फ सामान किनमेल यताउति गर्नको लागि होटेलबाट बाहिर निस्कियो। सामान किनमेल यताउति त्यो दिन त्यत्तिकैमा बित्छ। भोलि परदेशिनु छ। आज भने प्रशान्तको धेरै काम बाँकी रहेको हुन्छ। प्रशान्त आफ्नो सरसामान प्याकिङमै व्यस्त हुन्छ। दिन त्यत्तिकैमा बितिरहेको हुन्छ। साँझ पनि पर्न आँटेको हुन्छ। प्रशान्तको मन मस्तिष्कमा घरकै कुराले सताइरहेको हुन्छ। त्यत्तिकैमा खल्तीबाट फोन निकाल्छ अनि बाबालाई फोन गर्छ। हेलो बाबा। बाबा, भन प्रशान्त, काम के कति पुरा गरिस् भोलि जाने दिन? प्रशान्त, बाबा, काम सबै सकियो। आमा के गर्दै हुनुहुन्छ? फोन दिनु न, कुरा गर्छु। बाबा, ए कालेकी आमा, छोरा बोल्ने रे, आइज। आमा आउनुहुन्छ। हात कमाउँदै फोन समातेर, हेलो बाबु, के भन्न लाग्नुभएको थियो? एक्कासी रुन पुग्नुहुन्छ। बिचरा प्रशान्त पनि बरबरी आँसु खसालेर फोन नै खाटमा फालिदिन्छ र काखमा सिरानी च्यापेर मन भक्कानिएर रुन्छ। यत्तिकैमा होटेलको वेटर भाइ खाना खानको लागि बोलाउन आएको हुन्छ। प्रशान्त उठेर मुख धोएर खाना खान त जान्छ, तर के खाना खानु, खाइ नखाइ गरेर रुमतर्फ लाग्छ। रुममा जान्छ, सबै सामानहरू मिलाएर अब सुत्नु पर्यो भनेर बिस्तरामा डङल्याङ्ग पल्टिन्छ। मनमा अनेकौं कुरा खेलाउँदै आँखाबाट पिलपिली आँसु झर्दै कति बेला भुसुक्कै निदाउँछ पत्तै हुँदैन। रात यत्तिकैमा बित्छ। भोलिपल्ट बिहान मिरमिरे उज्यालो हुन्छ। सहरका सबै सटरहरू खोलिन्छन्। त्यही सटरको आवाजले प्रशान्त बिउजन्छ। प्रशान्त जुरुक्क उठ्छ अनि उसलाई बिदाई गर्नको लागि गएका साथीभाइ अनि आफ्नै भान्जा सबैलाई बिउजाउँछ। सबैजना तयारी अवस्थामा बस्छन्। यत्तिकैमा होटेलको अङ्कलले ट्याक्सी बुक गरिसक्नु भएको हुन्छ। सबै सामान ट्याक्सीमा मिलाएर होटेलबाट बिदा भई प्रशान्त साथीभाइसँग ट्याक्सीमा एयरपोर्टतर्फ लाग्छ। साथीभाइका रमाइला कुरा अनि बिछोडिनुको पीडा सबै गर्दै गर्दै एयरपोर्टमा पुग्छन्। जुटिनुको हर्ष, छुटिनुको पीडा, एयरपोर्ट शब्दले पनि यही जनाउँदो रहेछ। कोही मानिस दुखी त कोही मानिस खुसी, यस्तै यस्तै रङ्गमञ्च एयरपोर्टमा चलिरहेको थियो। यत्तिकैमा प्रशान्त अनि उसका साथी आफन्त एक दुईवटा फोटो पनि खिच्दै थिए। अब भने गेट पास गर्नुपर्ने प्रशान्तको समय आइपुग्यो। बिचरा प्रशान्त छुटिनु कुरा त कहाँ रमाइलो हुन्छ र। साथीहरूको अनुहार हेर्छ, भान्जाको अनुहार हेर्छ, सबै निराशजनक देख्छ। जे भए पनि परदेशिनु त छ नै। यत्तिकैमा सबैसँग बिदाईका हातहरू हल्लाउँदै प्रशान्त गेटबाट भित्र प्रवेश गर्छ। छोडियो सबै साथीभाइ, सबै आफन्त, यही कुराले मन छिया छिया भएको हुन्छ। एयरपोर्ट भित्रको चेकिङ सबै प्रोसेसहरू सकेर जहाज चढ्ने ठाउँ नजिकै पुग्छ। प्रशान्तले बाबालाई फोन गर्नु पर्यो भनेर खल्तीबाट फोन निकाल्छ र फोन डायल गर्छ। प्रशान्त, बाबा ल अब हिँडेँ, चाँडै फर्किनेछु, राम्रोसँग आफ्नो ख्याल राख्नु, आमा पनि बिरामी हुनुहुन्छ, औषधि पानी राम्रोसँग गर्नु। बाबा, हस्, यताको पिर नगर, परदेशी भूमिमा आफ्नो राम्रो ख्याल राखेर काम गर्नु। प्रशान्तलाई हस् बाबा भन्न पनि सकेन। बोल्न कुनै शब्द आएन। यत्तिकैमा फोन राखिदियो। जहाज चढ्ने समय पनि सुरु भयो। सबै जहाज चढ्फ प्रस्थान गर्न लागे। अब भने प्रशान्तको परदेशी यात्रा सुरु भयो। प्रशान्त कोरिया पुगेपछि कस्तो काम गर्ला, दुःख सुख के कस्तो होला, भाग 3 सुन्न नभुल्नुहोला। साथै सन्तोष एसडी च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद। हजुरहरूको मायाको धेरै अपेक्षा गरेको छु, माया गरिदिनु होला।